गर्मी र वर्षाको कारणले गर्दाखेरि यस मौसममा प्रायःजसो बच्चाहरूलाई food poisoning, pneumonia, typhoid, viral hepatitis तथा लामखुट्टेजन्य रोगहरू जस्तै डेङ्गु, स्क्रब टाइफस जस्ता रोगहरूको प्रकोप बढी देखिएको छ। यो गर्मी मौसमले गर्दाखेरि बच्चाहरूमा पानीको मात्राहरू कम हुने, डिहाइड्रेसन हुने। नमस्कार, म डाक्टर खेमराज पौडेल गत 10 वर्षदेखि यस भरतपुर सामुदायिक अस्पतालमा वरिष्ठ बालरोग विशेषज्ञको रूपमा कार्य गरिरहेको छु। गर्मी र वर्षाको कारणले गर्दाखेरि यस मौसममा प्रायःजसो बच्चाहरूलाई विभिन्न किसिमको थप समस्याहरू देखिएको छ, जसमध्ये वातावरण प्रदूषण, सडे गलेको खानेकुराहरूको प्रकोप एवं लामखुट्टे जस्ता कीटजन्य रोगहरूको प्रकोपको कारणले गर्दाखेरि विशेष गरेर food poisoning, pneumonia, typhoid, viral hepatitis तथा लामखुट्टेजन्य रोगहरू जस्तै डेङ्गु, स्क्रब टाइफस जस्ता रोगहरूको प्रकोप बढी देखिएको छ। खास गरेर यस मौसम अत्याधिक गर्मी हुने र तापक्रम पनि अत्याधिक हुने कारणले गर्दाखेरि बच्चाहरूलाई विशेष गरेर बाहिर वातावरणमा तातो मौसममा सकेसम्म एक्सपोजर भन्दा बाहिरतिर कम निस्किँदाखेरि अलिकति ख्याल गर्नुपर्ने हुन्छ र त्यसको लागि यो गर्मी मौसमले गर्दाखेरि बच्चाहरूमा पानीको मात्राहरू कम हुने, डिहाइड्रेसन हुने र अन्य रोगहरूको पनि प्रकोप पर्नेको कारणले गर्दाखेरि अत्याधिक पानी र लिक्विड डाइटहरू बढी सेवन गर्न लगाउने र साथै बच्चाहरूलाई चाहिँ बाहिर एक्सपोज हुँदाखेरि लामबाउले कपडा लाउने र जसले गर्दाखेरि लामखुट्टे जस्ता कीटजन्य रोगहरूको प्रकोप पनि कम हुन सक्छ र साथै खानेकुराहरू र व्यक्तिगत सरसफाइमा विशेष ध्यान दिने आवश्यक पर्छ। यो उमेर समूहका बच्चाहरूमा विशेष गरेर त्यस बस्ने ठाउँहरूको वातावरण कस्तो छ त्यसमा विशेष ध्यान दिनुपर्छ। जस्तो मोन्टेसरी अथवा स्कुलहरूको वातावरणभित्र कस्तो छ, भेन्टिलेसनहरूको सुविधा छ कि छैन र त्यसपछि त्यहाँ खानपिन पानीहरू अथवा बच्चाहरूलाई खानपिनहरूको अवस्थाहरू हाइजेनिक छ कि छैन र खानेपानीहरूको व्यवस्था छ कि छैन र साथै उनीहरूलाई वातावरणहरूलाई चाहिँ विशेष ध्यान दिनुपर्छ र खानेकुराहरू पनि शुद्धता छ कि छैन त्यो कुराहरूमा नि विशेष ध्यान दिनुपर्ने हुन्छ। यो मौसमी रुघाखोकीहरूको अलावा बच्चाहरूलाई देखिने निमोनिया, डायरिया जस्ता रोगहरू बच्चाहरूमा बढी देखिने भएकोले सबै स्वच्छ वातावरण र खानपिन, शुद्ध खानपिन एवं बच्चाहरूलाई विभिन्न किसिमका रोगहरूको रोकथामको लागि लगाउनु पर्ने भ्याक्सिनहरू समयमा लगाउनु पर्ने आवश्यकता देखिन्छ। मैले आज यस प्रस्तुतिमा यो गर्मी तथा यो बर्खासँग सम्बन्धित विभिन्न बालबच्चामा देखा पर्ने रोगहरूको बारेमा हजुरलाई जानकारी गराएँ र हजुरको सुस्वास्थ्यको कामना गर्दछु। हस्, नमस्कार।